यहाँलाई स्वागत छ।
धन्यवाद छ।
बजेट अधिवेशन सुरु भएको झन्डै 4 महिना भइसकेको अवस्था छ।
हजुर
यो अवधिमा बजेट सरकारले ल्याइसकेको छ। त्यो अवधिलाई पारेर चाहिँ झन्डै एक दर्जन जति विधेयकहरू चाहिँ पास गर्ने सरकारको तयारी थियो, तर त्यो सोचेअनुसार त अगाडि गएन।
हजुर।
यो बजेट अधिवेशनको सेसनलाई यहाँले कसरी हेर्नु भएको छ?
बजेट अधिवेशन आफैमा धेरै महत्त्वपूर्ण अधिवेशन हो र बजेट पारित गर्ने भन्ने कुरा हेर्दा सजिलो छ, तर यसमा समय र यसका अनेक विधि विधान प्रक्रियाले यसलाई धेरै व्यस्त बनाउँछ मान्य सांसदहरूलाई। अब बजेटको प्राथमिकता र सिद्धान्त सम्बन्धी छलफल त्यो त्यतिकै गहनताका साथ चल्छ। त्यस पछाडि सरकारका नीति र कार्यक्रममाथिको छलफलहरू चल्छ, अनि त्यस पछाडि विनियोजन शीर्षकहरूमाथि चल्छ र अनि त्यो विनियोजन टुङ्गिँदाखेरि पनि योसँग आश्रित अन्य दुईटा विधेयकहरू पनि त्यत्तिकै छलफलहरू हुन्छन्। तर सामान्यतया बाहिर के हुन्छ भन्दाखेरि बजेट एउटा पास भएको त हो नि भन्ने हुन्छ, तर सरकारले ल्याएका नीति र कार्यक्रममाथिका बहस र छलफलहरू सबै मान्यहरूले त्यसमा भाग लिने कुराहरू, त्योभन्दा पनि अब बजेटको प्राथमिकता र सिद्धान्तमाथिका बहस र छलफलहरू र त्यसको आधारमा अनि विनियोजन शीर्षकहरूमाथिका बहस र छलफलहरू, यो तिनवटा त विधेयकहरूभन्दा पनि धेरै कुराहरू चल्छ। त्यस मान्यमा अब यसमा चाहिँ धेरै महत्त्वका साथ सम्पूर्ण मान्यजीहरू त्यसमा लाग्ने र त्यसमा निरन्तर के अरे बहस छलफलहरू गर्ने कामहरू गरेर त्यो टुङ्गिन्छ भने अब त्यसको पनि राष्ट्रिय सभामा छलफल हुने, फेरि प्रतिनिधि सभामा आउने अनि प्रतिनिधि सभाले त्यसलाई टुङ्ग्याएर पठाउने, यी कुराहरू गर्दा यो आफैमा पनि एउटा महत्त्वपूर्ण छ भने त्यसको सँगसँगै अब हामीले एक दर्जन जति नपुगे पनि त्यसको नजिक नजिक त अरू विधेयकहरू पनि हामीले पारित गरेका छौँ। तर
तर जुन स्पिडमा सरकारले नीति तथा कार्यक्रममै यो सेसनबाट 9वटा विधेयक महत्त्वपूर्ण विधेयकहरू पारित गर्ने भन्थे, सदन पनि 4 महिना चलिरहेछ, तर सदनको काम कारबाही चाहिँ त्यो स्पिडमा नचलेको भनेर गुनासो आइरहन्छ नि त सभामुखज्यू, के भन्नुहुन्छ?
होइन, त्यस स्पिडमा नचलेको होइन, त्यसले परिणाम दिने कुराहरूमा केही समस्याहरू रहेको मात्रै हो। स्पिड त स्पिडका साथ चलेको छ, बहसहरू भएको छ, तर टुङ्ग्याउने कुराहरूमा कतिपय कारणहरूले केही ढिलाइ भइरहेको गरेको छ। जस्तो उदाहरणको लागि सङ्घीय निजामती सेवा विधेयक, अब त्यो चाहिँ के भने आजभन्दा एक महिना अगाडि नै टुङ्गिसक्नुपर्ने चिज थियो। अब त्यसमा केही समस्याहरू देखा पर्यो, त्यसकै समस्या समाधानमा एकापट्टि लाग्नु परेको छ प्रतिनिधि सभा भने राष्ट्रिय सभामा पनि अब त्यो ढिलाइका साथ छलफलहरू भइरहेछ। त्यसले परिणाम दिने कुराहरूमा ढिलाइ मात्रै भएको, तर लगानी र प्रयत्नको हिसाबले मलाई लाग्छ त्यस्तो कमजोर स्थिति छैन।
जस्तै सङ्घीय निजामती ऐनको यहाँले नै उल्लेख गर्नुभयो, अहिले यो कुलिङ अफ पिरियडमा चाहिँ 2 वर्ष प्रावधान हटाइएको विषयमा चाहिँ एउटा समिति पनि गठन गरेर त्यसले प्रतिवेदन पनि बुझाइसकेको अवस्था छ।
हजुर,
यो संसदबाट पारित भइसकेको विषय चाहिँ फेरि ब्याक हुनुपर्ने अवस्थालाई चाहिँ यो संसदीय मूल्य र मान्यतामा चाहिँ कसरी हेर्ने?
यसलाई ब्याक होइन, पारित गर्दाखेरि सङ्गति मिलेन, जसले गर्दाखेरि अस्पष्टताहरू भए र के पास भएको भन्नेमै अन्तर्विरोधपूर्ण कुराहरू भयो, यो कसरी भयो भन्ने कुरा छलफल गर्नु पर्यो हो। र त्यो छलफल गर्ने सन्दर्भमा नै यसको अध्ययन गरौँ भनेर अध्ययन समिति बनेको हो। त्यसमा जे कुराहरूमा ध्यान दिनु पर्थ्यो, ध्यान दिने कुराहरूमा रहेका कमीको कारणले गर्दाखेरि त्यो चाहिँ सङ्गतिपूर्ण ढङ्गबाट भएन, जसले गर्दाखेरि त्यो विवाद र दुविधाको स्थितिमा देखा पर्यो। त्यो
कमजोरी चाहिँ कसको रह्यो त? यो जस्तै संसदमा प्रतिनिधित्व गर्ने सबै मुख्य नेतादेखि नेताहरू चाहिँ त्यो समितिमा रहनु भएको छ। तपाईँ सिङ्गो संसदकै नेतृत्वकर्ता हुनुहुन्छ। यसरी चाहिँ सांसदहरूबिच चाहिँ किन दुविधा बन्न गयो त त्यो विधेयक?
होइन, त्यसको तयारी गर्ने र निर्णय गर्ने र निर्णयहरूलाई अगाडि बढाउने सन्दर्भमा सावधानीपूर्ण ढङ्गबाट हेर्ने कुराहरूमा कुन बेला कुन ठाउँमा, कुन बेला कुन ठाउँमा कमजोरीहरू रहे, परिणामतः के भनेदेखि त्यस्तो खालको समस्याहरू हुन आयो। त्यसको अब समीक्षा भर्खर प्रतिवेदन आएको छ, प्रतिवेदनले पनि त्यसलाई अब कहाँ कहाँ ध्यान दिनु पर्थ्यो, विसङ्गतिलाई कसरी मिलाएर लानु पर्थ्यो भन्ने कुराहरूको शिक्षा प्राप्त भएको स्थिति छ।
प्रतिवेदनले 7 सदस्य जीवन परियारको नेतृत्वमा गठित 7 सदस्य छानबिन समितिले चाहिँ प्रतिवेदन यहाँलाई बुझाइसक्नु भएको छ।
हजुर,
प्रष्ट रूपमा नेतृत्वकर्ता राज्य व्यवस्था समितिको सभापति सचिव चाहिँ दोषी भनेर पनि किटान गरिरहेको छ। यहाँले त्यो प्रतिवेदन प्राप्त गरिसक्नु भएको छ। कारबाहीको प्रक्रिया अब कसरी अगाडि बढाउनुहुन्छ त?
यो छलफलको विषय छ। अब प्रतिवेदनले यहाँले भने जस्तो भन्दा पनि विभिन्न ठाउँमा भएका कमजोरीहरूको बारेमा उल्लेख गरेको छ र अब यसलाई अध्ययन गरेर छलफल गरेर यसलाई हामीले निष्कर्षमा पुर्याउँछौँ। अध्ययन भर्खर गरिँदैछ।
तर किटान गरेर चाहिँ दिएन भनेर पनि समितिकै कतिपय सांसदहरूले चाहिँ आलोचना गरेका छ।
त्यो आफ्नो आफ्नो अनुभूति हो। मेरो देखाइमा अब त्यसमा कसको के के भूमिका हुनुपर्थ्यो त्यो कुराहरू, त्यो भूमिका किन हुन सकेन भन्ने कुरालाई पनि त्यहाँ उल्लेख छ। उल्लेख भएको आधारमा अब के हो कसो गर्ने हो भन्ने कुरा त अब छलफलको विषय बन्छ।
भनेपछि प्रतिवेदनमा किटान भएका व्यक्तिहरूमाथि छानबिन एक किसिमले भइरहेको छ। कारबाहीको प्रक्रिया चाहिँ संसदीय प्रक्रियाबाट हुन्छ कि सरकारको तर्फबाट हुने हो त?
संसदीय गतिविधि, संसदीय काम कारवाही भएकोले संसदले नै यसको टुङ्गो लगाउने विषय हो, सरकारको विषय होइन यो।
भनेपछि त्यसको एक्सन चाहिँ यहाँले लिनुहुन्छ। अब
यसलाई कार्यान्वयनमा लाने, सुझावलाई कार्यान्वयनमा लाने कामहरू गरिन्छ
टुङ्गोमा कहिलेसम्म पुऱ्याउनुहुन्छ? संसदको त भने मतलब कहिलेसम्म सक्नुहुन्छ?
सकेसम्म चाँडै। त्यसको कुनै सीमा भन्दा पनि यसलाई छिटो कार्यान्वयनमा लाने हो। त्यसकै लागि अब समय छिटो छिटो गर्ने हामीले काम गरिरहेका छौँ।
अहिले एक महिनादेखि राज्य व्यवस्था समिति नेतृत्वविहीन अवस्थामा छ। महत्त्वपूर्ण विधेयकहरू चाहिँ त्यो समितिमा रहेको छ। अब त्यो समितिलाई पूर्णता दिएर अथवा फेरि उहाँलाई नै फर्काएर त्यहाँको काम चाहिँ गतिशील अगाडि बढाउनेमा चाहिँ यहाँको सोच के छ?
नेतृत्वविहीन भनेर भन्नु हुँदैन, त्यसले कामकाज गरिरहेको छैन, आफ्ना गर्नुपर्ने कामकाजहरू गरिरहेको छैन। अब कामकाजमा लाँदाखेरि कसरी लाने, के गर्ने भन्ने कुराहरूको निष्कर्ष निकाल्नुपर्छ।
यही यहाँलाई मैले यहाँ फेरि जोडेँ, 4 महिना भइसक्यो यो विधेयक अधिवेशन, यो बजेट अधिवेशन अघि बढेको। यो बिचमा धेरै घटनाहरू घटे। एउटा त कुलिङ पिरियड घटनाबाट, एउटा भिजिट भिसाको प्रक्रिया पनि यही सेसनमा अगाडि बढ्यो। समग्रमा हेर्दाखेरि अहिले पनि राप्रपा र रासपा चाहिँ विरोधमै रहेको अवस्था छ। उहाँहरूको माग सम्बोधन गर्न चाहिँ तपाईँको निर्णायक भूमिका किन देखिएन?
संसदसँगको उहाँहरूको माग होइन, उहाँहरूको माग सरकारसँगको हो।
तर दिनदिनै उहाँहरू चाहिँ आफ्नो भनाइ राख्ने, 2 मिनट विरोध गरेर बाहिरिने अवस्था आइरहेछ। यो चाहिँ संसदीय मूल्य मान्यता अनुसार यसलाई हामीले कसरी हेर्ने?
संसद साझा थलो हो। संसदलाई आफ्ना विचारहरू राखेर अगाडि बढाउने र सहमतिका साथ भएन भने अल्पमत बहुमतका साथ निर्णयमा पुग्ने थलो हो। अब त्यसमा उहाँहरूले आफ्ना कुराहरू राख्नुभयो। ती कुराहरूलाई सम्बोधन गर्नको लागि सरकारले आफ्नो ढङ्गका प्रयत्नहरू गर्यो। सरकारले गरेका प्रयत्नहरूसँग उहाँहरू सहमत हुनु भएन, उहाँहरूले विरोध गरिरहनु भएको छ। अब उहाँहरूको विरोधको कारणले सभा अवरुद्ध भएर बस्नु जरुरी छैन। सभा आफ्नो काममा सञ्चालन गरिरहेको छ। उहाँहरूले पनि आफ्ना कुरा राख्ने र सभालाई सञ्चालन गर्ने अनुकूलताहरू दिइरहनु भएको छ। यो अन्यथा कुराहरू भयो जस्तो मलाई लाग्दैन।
तर 3 महिनादेखि त संसद त उहाँहरूले विरोध गर्दै बाहिर्ने क्रम त बाहिरबाट हेर्दा त राम्रो देखिएन।
अब राम्रो देखियो देखिएन एउटा कुरा, तर यो अचम्मको कुराहरू होइन।
अहिले पनि समितिहरूमा महत्त्वपूर्ण विधेयकहरू चाहिँ अड्किएर बसेको अवस्था छ। सदन चलेको झन्डै 4 महिना भइसकेको अवस्था छ। यो सदनले चाहिँ ती समितिमा रहेका विधेयकहरूलाई यो सेसनमा टुङ्ग्याउने सम्भावना यहाँले कति देख्नुहुन्छ?
छलफल हुने, बहस हुने अनि त्यसलाई के भनेदेखि मिलाउने टुङ्ग्याउने कुराहरू निरन्तर चल्ने प्रक्रिया हो र समितिमा पनि त्यसरी नै चलिरहेका छन्। र विधेयकहरू अहिले गतिका साथ नै बहस छलफलबाट अगाडि बढ्दैछन्, बढ्ने क्रममा टुङ्गिँदै पनि जान्छन्। र अब अहिले अड्केर बसेको भनेर त्यस्तो खासै अड्केर बसेका छैनन्, कामहरू हुँदैछन् र समितिले टुङ्ग्याएका कुराहरू सभामा आउँछन् र एउटा सभामा सकिएपछि अर्को सभामा जान्छ। यो प्रक्रिया त चलिरहेकै छ र अब 4 महिनाभित्रै यति नै सकिनु पर्थ्यो भने योभन्दा धेरै सकिएको भए राम्रो, तर के भनेदेखि त्यसमा गति लिइरहेको छ, प्रयत्नहरू भइरहेको छ र यो निराशाजनक त्यस्तो स्थितिहरू बिल्कुल होइन र कामले गतिहरू लिइरहेको छ। ठुल्ठुला महत्त्वपूर्ण विधेयकहरू समितिहरूमा पनि बहस छलफल भइरहेछन्, जस्तो विद्यालय शिक्षा विधेयक। अब त्यो विद्यालय शिक्षा विधेयक विभिन्न हिसाबबाट त्यसमा चाहिँ बल्झिने, फर्किने, के गर्ने, यता गर्ने उता गर्ने भइरहेछ। तर त्यो लामो समयसम्म शिक्षा विधेयक नआएको भन्नाले पुरानो शिक्षा ऐन 28 सालको शिक्षा ऐन अहिलेसम्म रहिरहेको स्थितिमा अहिलेको परिवर्तित सन्दर्भलाई सम्बोधन गर्ने गरी आउने, त्यसमा पनि ठुलो आन्दोलन, आन्दोलनलाई सम्बोधन, त्यो पनि एकपल्ट होइन पटक पटक 5 वर्ष अगाडिदेखिका यस्ता कुराहरूलाई समेटेर त्यसले गति लिइरहेछ। अब यो गति लिइरहेको कुराहरू बाहिरबाट देख्दाखेरि परिणाममा नआउन्जेलीसम्म त अड्केको देखियो, तर यो भित्र त्यसले गति लिइरहेको छ। अब हामीले आउँदो बैठक 27 गते राखेका छौँ, सम्भवतः त्यति बेला यो छलफलको विषय बन्न सक्छ, किनभने समितिबाट त्यो आउन सक्छ। र यस्तै हिसाबले अरू पनि महत्त्वपूर्ण विधेयकहरू चाहिँ छलफलको क्रममा छन्। खालि अब राज्य व्यवस्था तथा सुशासन समिति यही पहिलाको विधेयक सङ्घीय निजामती विधेयकमा छानबिन गर्नुपर्ने भन्ने आदि जस्ता कुराहरूले क्रियाशील छैन। त्यहाँ भएका विधेयकहरू केही समयसम्म बहस छलफलमा जान नमिलेर अड्केको स्थिति छ, त्यसलाई पनि छिट्टै हामी गति दिने तयारीका साथ लागिरहेका छौँ। त्यसैले समितिमा विधेयकहरू अड्केका छन्, अड्केर गति आएन, यत्रो 4-4 महिना हुँदाखेरि पनि परिणाममुखी कामहरू भएन भनेर निराशा भइहाल्नुपर्ने तहको बिल्कुल होइन। र हामीले यसका विगत पनि हेऱ्यौँ भनेदेखि यस्तै हो, यसको स्पिडहरू यस्तै हो र यसरी नै गएको छ। र यसलाई अझै बढी स्पिड अप गरेर कसरी जाने भन्ने बारेमा दलहरू र दलबाट प्रतिनिधित्व गर्नुभएका मान्यज्यूहरू, हाम्रो सङ्घीय संसदको सचिवालय अथवा योसँग सम्बन्धित सबै मेकानिजमहरू चाहिँ लागिरहेको स्थिति छ।
राज्य व्यवस्था समितिमा महत्त्वपूर्ण विधेयकहरू चाहिँ अहिले पनि विचाराधीन अवस्थामा छ। सङ्घीय निजामती कर्मचारी विधेयक त्यस्तै छ, अख्तियार सम्बन्धी विधेयक पनि त्यहाँ अड्किरहेको छ, अर्को शिक्षा समितिमा विद्यालय विधेयक अड्किरहेको छ। यो बजेट अधिवेशनमा यी विधेयकहरू चाहिँ पारित हुन्छ भन्ने तपाईँ कतिको आशावादी हुनुहुन्छ?
म आशावादी छु, किनभने शिक्षा विधेयक पनि हामीले छिटै टुङ्ग्याउने गरी स्पिड अप भइरहेकै छ, त्यसले गति लिइरहेछ। अब निजामती कर्मचारीसँग सम्बन्धित त राष्ट्रिय सभाबाट आउने बित्तिकै त्यो टुङ्गिएर जान्छ। त्यस्तै ढङ्गबाट अरू विधेयकहरू पनि गति लिइरहेकै छ, आउन सक्छ।
तर अधिवेशन त अन्त्यतिर जाँदैछ। अब
अब धेरै काम पनि छैन। एउटा सभाबाट अर्को सभा पठाएपछि त्यो सभाबाट आउनलाई पर्खिने मात्रै हो। राष्ट्रिय सभामा गएपछि धेरै लाग्दैन, अथवा एउटा सभाले टुङ्ग्याइसकेको अर्को सभामा धेरै पनि लाग्दैन। त्यो
मैले यहाँलाई अर्को फेरि महत्त्वपूर्ण कुरो जोडेँ। राज्य व्यवस्था समिति छानबिन गएपछि सभापति अहिले अलिक निष्क्रिय हुनुहुन्छ, बैठक त्यहाँ बस्न सकेको छैन। महत्त्वपूर्ण विधेयक त्यहीँ छ, सङ्घीय निजामती विधेयक भनौँ, अख्तियार सम्बन्धी विधेयक भन्नु। अब त्यो राज्य व्यवस्था समितिबाट चाहिँ यहाँहरू काम चाहिँ कसरी अगाडि बढ्छ त?
राज्य व्यवस्था समितिलाई चलायमान बनाउने कामहरू गरेपछि त्यसले कामहरू गर्छ, त्यहाँ भएका विधेयकहरू पनि अगाडि बढ्छन्।
सभापति त छानबिनको दायरामा हुनुहुन्छ
अहिले अब यो त्यहाँको काम कारवाही के भइरहेको भन्ने बारेमा छलफलहरू भयो, त्यसले अब समिति बनायो, समिति बनाइसकेपछि समितिले प्रतिवेदन दिएको छ। अब प्रतिवेदनमा आधारित भएर त्यसलाई कसरी अगाडि लाने भन्ने कुरा पनि छिट्टै हामी निर्णयमा पुर्याउँछौँ।
भनेपछि छानबिनको दायरामा यदि उहाँ देखिनुभयो भने, सभापति सचिव देखिनुभयो भने कारबाही चाहिँ कस्तो हुन्छ, कुन किसिमले अगाडि बढ्छ,
होइन, कारवाही को हुन्छ, कारवाही के हुन्छ, छानबिन के गर्छ, छानबिन कहिले हुन्छ भन्ने कुरै भएन कि समितिले प्रतिवेदन दिइसकेको छ, प्रतिवेदनमाथि आधारित भएर अब निर्णयमा पुगेर हामी अगाडि बढ्छौँ।
त्यो निर्णय चाहिँ कहिलेसम्म गर्नुहुन्छ? सबैको हेराइ त तपाईँमा छ अहिले, तपाईँकोमा चाहिँ प्रश्न तेर्सिएको छ
यथाशक्य चाँडो संसदले, प्रतिनिधि सभाले यसलाई छिटै निर्णय गर्छ र यसलाई चलायमान बनाउँछ समितिलाई।
राज्य व्यवस्था समितिलाई। अन्य विधेयकहरूको कुरा गरौँ न त, जस्तो अरू विधेयकहरू पनि त अड्किरहेको अवस्था छ नि त। संसदले चाहिँ अलिकति राम्रो फैसला गरेर संसद हेर्दाखेरि चाहिँ दिनैपछि सञ्चालन भइरहेको देखिन्छ, तर फ्रुटफुल संसद भएन। त्यसमा त्यो संसदलाई चाहिँ अलिकति प्रभावकारी बनाउन समितिको, संसद, सिङ्गो संसद, यहाँको नेतृत्वको, सरकारको भूमिका चाहिँ कसको हुँदो रहेछ?
एउटा कारखानामा कुनै पनि चिज उत्पादन हुनलाई त्यो वस्तु चाहिन्छ पहिला, त्यो वस्तु ल्याउने अब क्यारियर अथवा लेबर के के को मेकानिजम प्रयोग भएको छ त्यो चाहिन्छ। त्यस पछाडि त्यसलाई सपोर्ट गर्नेदेखि लिएर सबै अङ्ग प्रत्यङ्ग एउटा फ्याक्ट्रीका, इभन विद्युत जानेदेखि लिएर त्यसको टेक्निसियनदेखि लिएर सबै कुराहरू मिलेपछि मात्रै एउटा वस्तु कुनै पनि कारखानाबाट उत्पादन हुन्छ भौतिक वस्तु। तपाईँले भन्नुभएको ऐन, विधेयकले ऐनको रूप लिँदाखेरि पनि यो त वैचारिक हिसाबबाट विभिन्न खालका के भनेदेखि सरकारले विधेयकहरू लिएर आइसकेपछि या प्राइभेट क्षेत्रबाट विधेयकको रूपबाट बिल आइसकेपछि त्यो बिलले सबै प्रक्रियाहरू पुरा गरेर जसरी फ्याक्ट्रीमा एउटा वस्तु उत्पादन हुनको लागि सबै चिजहरूको तालमेलहरू मिलेर एउटा खास टाइमबाट त्यसको परिणाममा वस्तु निकाल्नुपर्छ, त्यस्तै यसमा पनि समितिको भूमिका, सचिवालयको भूमिका, सरकारको भूमिका, सम्बन्धित मन्त्रीको भूमिका, विज्ञहरूको भूमिका, सबैको भूमिकाहरू चाहिन्छ र यो भूमिकाबाट निस्किन्छ। तर तपाईँले भने जस्तो विधेयकहरू अड्किरहेको, अल्झिरहेको, हेर्दा चलेको देखिएको, परिणाम नदिएको भन्ने होइन। दिनमा एउटा विधेयकले गति लिइरहेको छ। हिजो मात्रै पनि हामीले एउटा विधेयक पारित गरिसकेका छौँ। त्यो भन्सार विधेयक हिजो मात्रै पारित भएको छ। त्यस्तै गरेर त्योभन्दा अगाडि केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक पारित भएको छ। यो भनेको सबै प्रक्रिया पुरा भएर माथिल्लो सदन गएर अथवा राष्ट्रिय सभाबाट आएर वा अब राष्ट्रिय सभाबाट आएको यहाँबाट अगाडि बढेर अब यही ढङ्गबाट अरू तिलगङ्गा विश्वविद्यालय सम्बन्धी विधेयक पनि पारित हुने क्रममा छ। लगायतका दिनमा एउटा विधेयकले गति लिइरहेको परिस्थिति छ। नयाँ नयाँ विधेयकहरू पनि आइरहेका छन् र यसले एउटा विकासको कामहरू गरेर आइरहेको छ। र त्यस्तो के भनेदेखि 4 महिना चल्दाखेरि पनि यत्रो लगानी, यत्रो समय, आर्थिक खर्च, सबैको दिमाग लागेर पनि परिणाम आइरहेको छैन भन्ने टिप्पणी चाहिँ यो वस्तुसङ्गत होइन, यथार्थसङ्गत होइन र त्यो चाहिँ के भने गति लिएर आएको छ। र अब यहाँ कसको भूमिकाले चाहिँ यो अगाडि बढ्न सकेन भनेर सोच्ने होइन, सबैको भूमिकाले विकास भएको छ। अझ यसलाई राम्ररी अझ बढी विकास गरेर लाने प्रविधि के हुनसक्छ, तरिका के हुनसक्छ, अझ छिटै परिणाममुखी खालको गर्ने र छोटै समयमा यसलाई चाहिँ अन्त्य गरेर जाने के हुनसक्छ, यो छलफलको विषयहरू हो। तर म त के भन्छु भने अहिले बहिष्कार गरिरहनुभएका राजनीतिक दलका मान्यजीहरू ठुलो एउटा अवसरबाट बाहिर हुनुहुन्छ। त्यो के हो भनेदेखि उहाँहरूले यी विधेयकहरूमा आफ्ना इनपुटहरू राख्न सकिरहनु भएको छैन, आफ्ना विचारहरू दिन सकिरहनु भएको छैन र विधेयक लगायतका अन्य कैयौँ सामूहिक विषयहरूमाथि जनताका प्रतिनिधि भएर जनताका आवाजहरू राख्न सकिरहनु भएको छैन। त्यो स्थितिलाई अन्त्य गर्नुपर्छ। त्यसरी विरोध मात्रै गर्ने कुरा प्रमुख कुराहरू होइन। विरोध गर्ने, आफ्ना कुराहरू राख्ने, आफ्ना मागहरू राख्ने, सुनाउने कुराहरू उहाँहरूले गरिसक्नु भएको छ र यसलाई के भनेदेखि सहभागी भएर अगाडि बढ्यो भनेदेखि उहाँहरूको पनि इनपुट आउन सक्थ्यो भन्ने कुरा मलाई राख्न मन छ र म तपाईँहरू मार्फत पनि यो राख्न चाहन्छु।
अन्त्यमा सभामुखज्यू, सांसदहरूले चाहिँ आफ्ना कुरा राख्ने, त्यसपछि संसद बैठकलाई खाली बनाएर चाहिँ बाहिरिने ट्रेन्ड चाहिँ पछिल्लो समय पनि विकसित भइरहेछ। यसमा यहाँको धारणा के छ?
यो बेठिक भइरहेछ। यस्तो धारणामा उहाँहरूले पनि परिवर्तन गर्नुपर्छ र वातावरण बनाएर सहभागी भएर जाने, जिम्मेदारीपूर्ण ढङ्गको, जवाबदेहीपूर्ण ढङ्गको सांसदको भूमिका निर्वाह गर्ने वातावरण बनाउन उहाँहरू पनि लाग्नुपर्छ भन्न चाहन्छु।
हस्, धन्यवाद।
ल, यहाँलाई पनि धन्यवाद।
हस्।